दर्शक पनि यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यति बेला लाहान नगरपालिका वडा नम्बर 20 को वडा कार्यालयमा आज चाहिँ तालाबन्दी गर्ने कार्य भइरहेको छ। एमालेका केही कार्यकर्ताहरूले यसरी चाहिँ तालाबन्दी गर्ने क्रममा
जनतालाई एक एक महिना दुख दिँदै यहाँ जनताको सम्पूर्ण कागज पत्र फुलफिल हुँदा पनि एक एक महिना रोकिरहेको छ। व्यक्तिगत रिसिभी र राजनीतिक रिसिभीको कारणले जनताको सम्पूर्ण कागजात फुलफिल भए पनि यहाँको अध्यक्ष गणेश चौधरीको मिलो मतोमा जनताहरूलाई अनावश्यक दुख दिइरहेको छ। त्यसको विरुद्धमा हामी जमा भएका छौँ आज।
के भएको छ? समस्या के छ?
खास के छ भने मोहित नामसरी सिफारिसको लागि।
के नाउँ भयो तपाईँको?
मृगेन्द्र कुमार सिंह।
समस्या के छ?
समस्या के छ भने समस्या मेरो कागजपत्रमा कुनै समस्या छैन, सबै डकुमेन्ट फुलफिल छ। मैले 10 गते यहाँ निवेदन ल्याएको होइन, हजुर, 10 गते निवेदन ल्याउँदाखेरि कार्यवाहक वार्ड अध्यक्ष लक्ष्मण शाहजीले के भन्नुभयो भने यो कागजमा अध्यक्ष स्वयंले तोक लाउँछ होइन, अनि ल मैले छोडिदिएँ होइन। भोलिपल्ट आएर फेरि भेटेँ, फेरि भेट्दाखेरि के भन्यो भने अब यो तपाईँहरूको के रिसिभी छ, कागजपत्र त सबै टन छ, के रिसिभी छ, त्यो रिसिभीको कारणले तपाईँको काम रोकिरहेछ। अब मलाई अध्यक्षले नगर्नु भनेछ, सचिवले पनि त्यस्तै भन्छ, कार्यालय सहयोगले पनि त्यस्तै भन्छ कि मलाई गणेश चौधरीको दबाब छ, तपाईँको र गणेश चौधरी बिचमा मुद्दा मामला छ, त्यो कारणले तपाईँको कामलाई जानी जानी रोकिरहेको छ, हामीहरूलाई नगर्नु भनेको छ। सबैजनाले भन्नुभयो मलाई।
गर्न जनताको काम गर्न बस्नु भएको छैन?
जनता काम बस्नु भएको छु, तर हाम्रो उहाँको निवेदन जुन छ
के छ, उहाँले त आरोप लगाइराख्नु भएको छ।
मैले चाहिँ त्यसो छैन, सचिवले के छ सबै नेतासँग उहाँको निवेदन तोक लागेको छ।
के नाउँ पर्यो तपाईँको? तपाईँको नाउँ के भयो?
गोपीलाल चौधरी।
ए,
मैले त्यही भने उसलाई तोक लागेर ल्याउनुहोस् न, म काम गरिहाल्छु। तोक लागेको छैन अस्तिदेखि।
नाउँ एकचोटि भनिदिनु, क्लियर बुझेन।
गोपीलाल चौधरी।
गोपीलाल चौधरी। अनि तोक लागेको छैन, वडा अध्यक्षको तोक लाग्नु पर्यो अनि तपाईँले काम गरिदिनु।
छैन, तोक लागेको छैन।
निवेदन के दिनुभयो उहाँ? वैशाख 10 गते होइन?
त्यो फाइल ल्याउनु यता, मिडियालाई सबै देखाउँछु। भने यो निवेदनमा अध्यक्ष स्वयंले तोक लाउँछ भन्नुभयो तपाईँ, हो?
कार्यवाहक तपाईँ
ठिक छ। तर मैले जुन बेला तपाईँले भने अङ्कलजी यसमा तोक लगाइदिनुहोस्, यो मोहिदखा नाम सर, यो यसमा सबै कागजपत्र फुलफिल छ, कागजपत्रमा कुनै पनि समस्या छैन। तपाईँले मलाई के भन्नुभयो भने अध्यक्षजीले लाउँछ होइन। मैले निवेदन 10 गते पेश गरेको, त्यसको 2 दिनपछि भेट्दाखेरि तपाईँले के भन्नुभयो भने मलाई अध्यक्षजीले रोकिदियो, तोक नलाउनु, म आफै लाउँछु होइन। अध्यक्षजीलाई फोन गर्छु, फोन उठ्दैन, यहाँ खोज्छु यहाँ भेट्दैन, घरमा जान्छु घरमा भेट्दैन, लाहानमा चोकमा खोज्छु कतै भेट्दैन। अब त्यसलाई कहाँ खोज्ने? मैले 10 गते फाइल पेश गरेको, आज कति गते हो? 27 गते। सबै जनताको काम तपाईँले गर्न मिल्ने, मेरो काम किन गर्न नमिल्ने? कुन समस्या छ? मेरो कागजपत्रमा कुनै समस्या छ भने समस्या छ भन्नु पर्यो नि।
तोक लाउनु
खोइ डट पेन लाउनु, कालो पेन लाउनु।
अखन लगतै, तू टेंशन
अखनो अहिले लगाउनु तपाईँ।
सुन न,
तोक लाउन
तू बैठ। कथन भेलै जे एहि कागजमे अध्यक्ष जी कहलकै अपने तोक लगेबै आ हम मुचुल्का उठेबै, तऽ अपने के सचिव अखन के आबै है गोपी के कागज गोपिए लेने छलै, तऽ की कारण गोपिया अथी श्री प्रसाद अखन तक टाइम लगेलकै, तऽ अपने अखन के आबै छै अपने पूछि लिअ आ न्यू के न्यू काम हेतै।
10 गते वैशाख समस्या उहाँको अब रिसिभी गणेश चौधरी र
तपाईँहरू आज चाहिँ तालाबन्दी गर्ने हो?
आज उहाँको मृगेन्द्रको निवेदन दिएको 16 दिन भइसक्यो। कार्यवाहक निवेदन दिएको दिनभन्दा पहिलेदेखि आजसम्म लक्ष्मणजी वडा सदस्य नै कार्यवाहक हुनुहुन्छ। उहाँको निवेदनमा न त कार्यवाहकले तोक्लाउनु भयो, न त निर्वाचित वडा अध्यक्षले तोक्लाउनु भयो। बिचरा वडा कार्यालय 16 दिनदेखि धाएकै धाइरहेछ, काम भइरहेको छैन। त्यसैले यदि 16 दिनसम्म हालसम्म अहिलेसम्म उहाँ काम भएको छैन भने कि त फर्स्टमा उहाँ काम गरेर दिनु पर्यो, होइन भने प्रथम चरणमा हामी वाडा कार्यालयमा तालाबन्दी गरेर सबै कामकाज तत्काल रोका राख्ने, थप गर्ने, पहिला मृगेन्द्रको काम हुन्छ अनि मात्र बाँकी काम हुन दिन्छ भन्ने हिसाबले हामी चाहिँ तयारी भएर आएका छौँ।
हुँदैन?
हुन्छ।
हुन्छ, आज गर्नुहुन्छ?
हजुर।
नभए त उहाँहरूले ताला लगाउनुहुन्छ।
ल ठिक।
गर्न चाहनुहुन्छ?
आज मेरो काम भएन भने फर्स्टमा मेरो काम भएन भने तल्चा यहाँ रेडी छ, म तल्चा लाउँछु। चाहे मलाई यहाँदेखि सर्वोच्चसम्म जानुपर्छ भने मृगेन्द्र सिंह सर्वोच्चसम्म जान रेडी छ, तर फर्स्टमा मेरो काम हुनु पर्यो, भएन भने तल्चा लाग्छ।
योभन्दा पहिला पनि काम रोकेको थियो, योभन्दा पहिला पनि
आज धेरै घुमाइसक्यो मलाई, योभन्दा पहिले पनि मलाई धेरै दुख दिनुभएको छ, पटक पटक तै पनि मैले सहेर बसेको थियो।
सिफारिस रोकेर दुःख दिनुभएको छ।
आज अति भयो, एकदम अति भयो। त्यसैले अब सहने ठाउँ छैन। आज मेरो काम हुनु पर्यो, नभए तल्चा ठोक्छु। यो भोटे तल्चा हो, यहाँ लाउँछु।
दर्शकवृन्द, यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। तर सेवाग्राहीहरू आज चाहिँ 7 दिन करिब एक हप्ता भइसक्यो र उहाँको काम नहुँदाखेरि, सिफारिस नहुँदाखेरि वाडा कार्यालयमा तालाबन्दी गर्ने निर्णय गरेको छ र निमित्त कार्यवाहक जुन वडा अध्यक्ष हुनुहुन्छ उहाँले आजै काम गरेर दिन्छु भनेर उहाँले भनिराख्नु भएको छ। सेवाग्राही मृगेन्द्र सिंहले आफूलाई काम नभए आज तालाबन्दी गर्छु र सर्वोच्चसम्मै पुग्छु भनेर भनिराख्नु भएको छ। यो यथार्थ के हो भन्ने हामी स्थानीयसँग युवा नेता जितेन्द्र शाहसँग पनि भनेका थियौँ र सोधेका थियौँ र सम्बन्धित फाँटका सचिवसँग पनि हामीले कुरा गरिसकेको अवस्था रहेको छ। उहाँहरू तैनात हुनुहुन्छ तालाबन्दी गर्नलाई। हस्त नमस्ते, हेर्दै गर्नुहोला नेपाल बीबीसी।